भर्खरै मात्र म हाम्रो साथीलाई गुड बाई गरेर आएको मित्रहरू। डेथ, मृत्यु दुई प्रकारको छ मित्रहरू। दुई प्रकारको मृत्यु छन्। एउटा टाइमली, एउटा समय पुगेर, एउटा अनटाइमली, समय नपुगिकन। जो आज भर्खरै मात्र हाम्रो साथी अर्जुनको दाह संस्कारबाट म फर्केर आएँ। यो चाहिँ अनटाइमली डेथ थियो। हामीले साथीभाइ सर्कल जति पनि छौँ, हामीले कयौँ बार बार हामीले सम्झाएको कुराहरू छ। म पनि एउटा त्यही ड्याङ्कै मुला भनौँ न, त्यस्तै थिएँ। तर मैले चाहिँ आफ्नो जीवन परिवर्तन गरेँ, साथीले त्यो सकेन। सो आज हुन गयो। हामीले बुझ्नु अति आवश्यक छ मित्रहरू। जीवन सुन्दर छ र हामीले बुझ्यौँ भने आयु पनि लामो छ। जो त एउटा खाडलमा जानी जानी हामी फाल्नु जस्तो हो। हामीले जिन्दगी नबुझ्नु भनेको चाहिँ हामीले हाम्रो छोटो आनन्दको निम्ति हामी आफ्नो जिन्दगीलाई बर्बाद गरिरहेको छौँ। र हामी सम्पूर्ण यसै भिडियो मार्फत जति पनि रहेका छौँ, हामीले अति बुझ्न आवश्यक छ। हाम्रो जिन्दगी सुन्दर बनाउनलाई हाम्रै हातमा छ, कतातिर मोड्ने कतातिर नमोड्ने, यो कुरा बुझ्न आवश्यक छ। आज दुःखदको घटना घट्यो, साथी अर्जुनले बुझेन। हामीले बार बार कयौँ पटक हामीले सम्झायौँ। मैले त अस्ति भर्खर मात्र सम्झाएको थिएँ, साथी त्यसो नगर, अब बुढेसकाल लाग्यो, बुढेसकालमा चाहिँ भोलिको दिनमा चाहिँ हामी लट्ठी टेक्दै लट्ठी टेक्दै हामी त्यो चौतारीमा भेला हुनुपर्छ। त्यति बेलाको जीवनहरू भनेको एउटा आनन्दको जीवन हुन्छ, सुखद जीवनहरू हुन्छ। बरपिपलको फेदमुनि गफ गरेर बस्नुपर्छ मैले भनेको थिएँ, तर साथीले बुझेन। यो चाहिँ अनटाइमली भयो। जे हुनुभयो, अब यो हामीले कुनै हालतले फर्काएर ल्याउने कुरो हुँदैन। अन्तिममा यो भिडियोमा साथी अर्जुनलाई अलबिदा भन्न चाहन्छु अथवा good bye, may soul rest in peace। र अन्तिम समयमा शोक सन्तप्त परिवारमा ईश्वरले धैर्य धारण गर्ने शक्ति दिएको होस्।